भक्तवत्सल भगवानको
जय।
श्रीमद् भागवत महापुराणको पुराण पुरुषोत्तम भगवानको
जय। जय।
आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए पक्कै मरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पारी तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पारी तरिन्छ। लौ तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए पक्कै मरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पारी तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पारी तरिन्छ। जय हो।
सबैले ट्याप ट्याप गर्न नभुल्नु होला है। आज चाहिँ 10,000 पठाउँ है साथी, ल सबैले 10,000, 10K। ल ल ल, कुमार दाजु राधे राधे, रमेश दाजु राधे राधे, सन्तो राधे राधे, दीपिका राधे राधे। ट्याप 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 सबैले ट्याप ट्याप है, ट्याप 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 ट्याप। आज 10K कटाउने है साथी, 10K। युट्युबमा पनि जानु होला, युट्युबमा पनि लाइभ भिडियोहरू छ है, लाइभ चाहिँ छैन।
मनुष्यको क्या राम्रो चोला, क्या राम्रो चोला, मनुष्यको क्या राम्रो चोला, क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, पक्कै मरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पार तरिन्छ।
10K कटाउँ है, 10K। 1K पनि पुगेको छैन हौ। ट्याप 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 ट्याप। पूजा राधे राधे, रविजी राधे राधे, सन्तो दाजु राधे राधे, Tap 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 tap.
लौ क्या राम्रो चोला, क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, पक्कै मरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पार तरिन्छ।
1K पनि पुगेको छैन यार। कैलाश, चिन्तामणि, 1K कटायो, 1K कटायो ल ल ल, प्रेम दाजु राधे राधे।
जय जय हो।
हामी अहिले नारायण घाट चितवनमा छौँ है, भरतपुर। रमेश दाजु खोइ खोइ हौ, रोज पठाउनु न मेरो दाजु, खोइ त छैन, रोज पनि फाल्नु न हौ। विष्णु राधे राधे भन्नुभएको छ, दुर्गेश राधे राधे भन्नुभएको छ।
जिन्दगीको के भर छ र, के भर छ र, जिन्दगीको के भर छ र, के भर छ र, मरिलानु भोलि पो के छ र, पक्कै मरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पार तरिन्छ। आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए पक्कै मरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, है नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, है नाम जपेर पार तरिन्छ। लक्ष्मीनारायण भगवानको जय।
श्री परमात्मने नमः। आज साउन्ड घटाएको फेरि कसले चलाएको साउन्ड? अनि साउन्ड चाहिँ किन घटाउनु भयो? गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओमकार बिन्दु संयुक्त नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। भाइ अलिकति रिबा भाला सर छैन, अलिकति रिबा भाला। बोले भक्तवत्सल भगवान की कृष्ण कन्हैयालाल की, भक्त र भगवान की, आज की आनन्द की।
जय जय जय
सबैले भन्नला राधे राधे।
राधे राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवाञ्छ कल्पतरो तडिति विनन्ति पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै, देवघाट धाम स्थित समस्त देवदेवताहरूका चरणकमलमा वन्दना गर्दै, पाथिभरा भगवती आमाका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुदेवका चरणकमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताजीहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज पञ्चम दिवसको प्रातः सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई विदा गर्दै गर्दै भव्यताका साथ कृष्ण जन्म उत्सवमा आनन्द लिँदै लिँदै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित बनाउनुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्रछायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक बस्नेत परिवारहरू, यो हाम्रै यज्ञ हो, हामीले नगरेका हुन्छ र भनेर भावना राखेर आफ्ना सरसहयोगका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुलकुटुम्बहरू लगायत अनवरत रूपमा उपस्थित भएर चिसो नभनी रात्रि नभनी उपस्थित भएर पावन चर्चालाई श्रवण गरिदिनु हुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, हामी पुराण पुराण भन्दै थियौँ, पुराण कस्तो होला, कस्ता पण्डित आउलान् भन्दा भन्दै अब मात्रै 2 दिन बाँकी छ, भोलि र पर्सि मात्रै हो। हामी 25 गते यसरी कहाँ जम्का भेट होला र सन्ध्या सत्रमा यसरी तपाईँ हाम्रो कहाँ जम्का भेट होला र? पक्कै पनि भगवानको अनुकम्पा रहोस्। फेरि पनि यसरी चर्चा परिचर्चा गर्ने अवसर भगवानले जुराइदिरहनुहोस्। भगवानसँग यही कामना गर्दै आज जसले जहाँ जहाँबाट यी पावन चर्चालाई श्रवण गर्दै हुनुहुन्छ, कौशिक गोत्रीय पितृ मात्रै होइन, तब हाम्रा पनि पितृहरूले मोक्षगति प्राप्त गर्नुहुनेछ। इन्टरनेटका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा, युट्युबका माध्यमद्वारा, टिकटकका माध्यमद्वारा लाइभमा जोडिएर जसले यिनै पावन चर्चा परिचर्चा देश विदेशमा रहेर पनि यत्र तत्र रहेर पनि श्रवण गरिरहनु भएको छ, तपाईँहरूका पनि पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्। भगवानको असीम अनुकम्पा रहोस्। आउँदा दिनमा यिनै पावन चर्चा परिचर्चाहरू तपाईँ हामीले पनि बसेर फेरि पनि गर्न पाऊँ भन्ने कामनाका साथ आउनुहोस्। हामी पञ्चम दिवसको सन्ध्या सत्रमा उपस्थित बनिसकेका छौँ। कलाकारहरूद्वारा मिठा मिठा भजनहरू श्रवण गरिरहेका छौँ। यो मन चञ्चल छ, मन कता कता भौतारिरहेको छ, भड्किरहेको छ। यो मनलाई एकछिन भए पनि परमात्मातर्फ लगाउँ। तत्पश्चात
हिजोका पावन चर्चामा हजुरलाई जोडेर आज आनन्द प्रवाह गर्ने नै छु भन्ने कुरालाई अवगत गराउँदै आउनुहोस्। एकछिन भए पनि तिनी रामका नामलाई गान गरौँ। बोले भक्तवत्सल भगवान की श्याम रामचन्द्र भगवान की श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम।
जय हो, जय हो।
सबैले गाउनु होला,
जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
घरैमा बसी बसी पनि गाउनु होला। जय हो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनंदन जय घनश्याम, जानकी वल्लभ सीताराम, जय रघुनंदन
जय रघुनंदन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय हो। जय यदुनंदन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम, जय यदु
नंदन जय घनश्याम, रुक्मिणी वल्लभ राधेश्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय राम जय राम, श्री राम जय जय राम, जय राम जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री
श्री राम जय राम
जय जय राम। बोले श्याम रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो।
सबैले भन्नला राधे राधे।
राधे राधे।
हामी पुराण पुराण भन्दै थियौँ। भरतपुर महानगरपालिका वडा नम्बर 11 कैलाशटोल बसेनी चितवन स्थित आज बस्नेत परिवारका घरमा चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि आज पाँचौँ दिन बित्न लागेको छ। महात्म्यका दिव्य कथा प्रसङ्ग हिजो हामीले श्रवण गर्दै थियौँ। वृन्दावनमा लडेका भक्ति ज्ञान र वैराग्यलाई हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा भएको भागवतले पवित्र बनायो, नयाँ जीवन प्रदान गर्यो। नयाँ जीवन प्रदान गरेर अब के गर्ने? जब आउनुभयो उहाँहरूले भन्न लाग्नुभयो, प्रभु आज हामी त अन्त्य भइसकेका थियौँ, नष्ट भइसकेका थियौँ, तर हजुरले कथारूपी रसद्वारा हामीलाई हृष्टपुष्ट गरिदिनु भयो प्रभु, नयाँ जीवन दिनुभयो।
त्यसैले गर्दा अब हामी कहाँ बसौँ त भनेर बस्ने ठाउँ माग्नुभयो। अन्ततोगत्वा जसले भगवानको चिन्तन गर्छ, परमात्माको चिन्तन गर्छ, उसैका हृदयमा गएर बास बस्नु भनेर भनिदिनु भयो। संसारमा को ठुलो रहेछ त भन्दा जसले भगवानको चिन्तन गर्छ, भक्तिमा रमाउँछ, भावनामा रमाउँछ भने संसारमा त्यही ठुलो रहेछ। भक्ति रूपी डोरीद्वारा भगवान बाँधिनुहुन्छ सज्जन, सम्पत्ति रूपी डोरीमा होइन, भक्ति रूपी डोरीमा बाँधिनेवाला हो भगवान भनेको। ती पावन चरित्र हिजो श्रवण गर्दै थियो। नारदजीले प्रश्न गर्नुभयो, शौनक आदिले पनि प्रश्न गर्नुहुन्छ यही कुरा। सुताजी बताउँदै हुनुहुन्छ। आज नारदजी भन्नुहुन्छ, प्रभु आखिरमा भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न सफल बन्यो भागवतले भने, सफल बनायो भने अरू कस्ता कस्ता पापीहरूलाई पवित्र बनाउँछ त, अरू कस्ता कस्ता पवित्र यानि कि पापीहरूलाई पार तार्छ त प्रभु, यो सुन्ने इच्छा छ भनेर वर्णन गर्नुभयो, भन्न लाग्नुभयो। के के विशुद्ध्यन्ति वदन्तु मह्यम सप्ताह यज्ञेन कथा मयेन। के के पाप गरेका, के के नराम्रा कर्म गरेकालाई पवित्र पार्छ, प्रकाशित गरिदिनुहोस् भन्ने बित्तिकै सनकादिले भन्नुहुन्छ, ए मानव पाप कृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलास्त कामिना सप्ताह यज्ञेन कलो पुनन्ति ते। प्रभु, ए मानवा भनेको यो मनुष्य जीवन प्राप्त गरेर पनि जहिले पापै मात्रै गर्छ, धर्म कहिले गर्दैन, राम्रो कर्म गर्दैन, सेवाको भावना गर्दैन, भक्तिको भावना गर्दैन, कहिले पनि परमात्माको चिन्तन गर्दैन भने दुराचारी मात्रै गर्छ। यो धर्मले के गर्छ र, शास्त्रले के गर्छ र भनेर दुराचारी मात्रै गर्छ, कुमार्गमा मात्रै हिँड्छ, क्रोध रूपी अग्निले जलिरहन्छ, कुटिल स्वभावको कामिना रसवर्धना भएको यस्ता पापीलाई पनि सप्ताह यज्ञले पवित्र पार्छ। सत्यले हीन भएका, सत्य नै हीन, माता पिताको द्वेष गर्नेवाला, तृण आकुलले व्यक्त भएका, मच्छरले जल्नेवाला, मच्छर र मच्छर एउटै हो। मच्छरले बाहिर टोक्छ, मच्छरले भित्र टोक्छ। ध्यान दिनु होला, मच्छरले भित्र टोक्छ, बाहिर टोक्ने मच्छर हो, भित्र टोक्ने मच्छर हो। अर्काको देखेर जल्नेवाला, जलपिका जल्नेवाला, हिंसका हिंसा गर्नेवाला, पशु हिंसा इत्यादि कर्म गर्नेवाला, यस्ता पापीलाई पनि सप्ताह यज्ञले पवित्र पार्छ। पञ्च उग्र पाप भनेको के हो भन्दा सुन चोर्नु, ब्राह्मणको धन हरण गर्नु, मदिरा सेवन गर्नु, विश्वासघाती, यी भनेका उग्र पाप हो, डरलाग्दो पाप हो। जीवनमा कसैलाई विश्वास दिलाएर घात गर्नुहुन्न सज्जन। जसले विश्वास दिलाएर घात गर्छ नि त्यो महापाप हो। अब के गर्ने वर्णन गर्नुहुन्छ, अब के गर्ने? यस्ता पापीलाई पनि सप्ताह यज्ञले पवित्र पार्छ सज्जन। हामी त म धर्म गर्छौँ, पाप कहिल्यै गर्दिन भन्छौँ होला। तब हामीले हिँड्दा बाटामा कमिला टेक्यौँ भने पनि त्यो पाप हो, मऱ्यो भने। कहिलेकाहीँ बाइक कुदाउनेले बाइक कुदाउँदा कुदाउँदा आँखामा किरा पर्छ, अब त्यो सग्लै किरा निकालेर कसले फाल्छ? ती मिचेर मारे हो कि होइन? त्यो पनि पापै हो। कहिलेकाहीँ बाइक कुदाउँदा कुदाउँदै के गर्छ, त्यो भुसुना स्वाट मुखभित्र बस्छ, अब के गर्ने? त्यो पनि पापै भयो कि भएन? त्यही भएर धर्मात्मी भनेर घमण्ड नगर्नु अरे।
म धर्मात्मी हुँ, मच्छर मारेको छ कि छैन साथीभाइले? टोकेपछि प्याट्टा हानेर मारे हो कि होइन? मारेको हो नि। त्यही भएर वर्णन गर्नुहुन्छ सज्जन, भन्न लाग्नुहुन्छ मनद्वारा पनि पाप हुन्छ। कसैलाई त्यसले चाहिँ गरी खानु पऱ्यो भन्थ्यो भनेर धारे हात मारिहाल्यो, त्यो पनि पाप भयो कि भएन? मनद्वारा पनि पाप हुन्छ, शरीरद्वारा पनि पाप हुन्छ, खाँदा पनि पाप हुन्छ। अनि पाप होइन भन्नुहुन्छ भने भात पकाउँदा कहिलेकाहीँ घुन पकाएर खाएको कि होइन? चामलमा घुन हुन्छ कि हुँदैन? फालेको केही निकालेर के गर्नु भन्नु भएको छैन, के गर्ने? त्यसले गर्दा वर्णन गर्नुहुन्छ, भन्न लाग्नुहुन्छ, हामीले बोल्दा पाप गरेका छौँ, खाँदा पाप गरेका छौँ, हिँड्दा पाप गरेका छौँ, अनेक प्रकारका हामीले पापहरू शरीरद्वारा गरिरहेका छौँ। ती पापलाई पनि नष्ट गर्नेवाला हो सप्ताह यज्ञ। वर्णन गर्नुभयो। अवश्य पनि यिनै भागवतले मात्रै हाम्रा ती पापहरू पनि नष्ट गर्नेवाला हो। वर्णन गर्नुभयो। एक समयको कुरा एउटा सुन्दर कथा श्रवण गराउनुहुन्छ। तुङ्गभद्रा नदीको तट अनुपम नगर, ध्यान दिनुहोला। तुङ्गभद्रा नदीको तट अनुपम नगर नाम गरेको ठाउँमा, अनुपम नगरमा चारै जाति बस्नुहुन्थ्यो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चारै जातिहरूको वासस्थान थियो, बस्नुहुन्थ्यो। एकजना आत्मदेव नाम गरेका साह्रै विद्वान, विद्वानको अनुहार चमक हुन्छ अरे, अनुहारमा चमक आउँछ अरे, ध्यान दिनु होला। विद्वानले कहिले विद्वान भन्दैन, घमण्ड गर्दैन। आखिरमा पढेर कसले जानेको छ, पढेर कसले सकेको छ त? पढेर कहिले सकिँदैन। पढेर नसकिने चिज जीवनमा हामीले सक्छु भन्न मिल्दैन। किन खाएर भो भनेको छौँ र अहिले पो भो भन्यौँ, अहिले एकछिनमा फेरि दियो भने त त्यति नै खान्छौँ खाँदैन। कहिले चाहिँ अगायौँ र आजसम्म जन्मेर यतिका भयौँ, कहिले भो भनेको छ र? एकछिनलाई भो भन्यो भने एकछिन पछाडि त्यति नै रुच्छ, रुच्छ रुच्दैन। त्यसले गर्दा पढेर कहिले भो भनिँदैन, खाएर त अगाइँदैन भने पढेर भो हुँदैन सज्जन। त्यसले गर्दा यति विद्वान, यति विद्वान मानौ कि द्वितीय भास्कर, सूर्यका जस्ता दोस्रो सूर्य नै हुन् कि क्या भन्नु जस्तो, त्यति तेज भएका त्यस्ता शक्तिविद विद्वान, 18 पुराणका ज्ञाता, 4 वेदका ज्ञाता आत्मदेव ब्राह्मण पनि बस्नुहुन्थ्यो। समयको अन्तराल भयो, आफ्ना स्रोत मार्देशु निष्णात, आफ्ना स्रोतहरू स्मार्तहरू कहिले पनि उहाँले छाड्नु भएन, बिहान उठेर नुहाउनुहुन्थ्यो, भगवानको जप गर्नुहुन्थ्यो, तर आफ्नो भिक्षावृत्ति कहिले छोड्नु भएन। ब्राह्मणको कर्म हो भिक्षावृत्ति। पहिले पहिले त हाम्रा घरमा आउनुहुन्थ्यो नि पाती पढ्न भन्दै, आ ब्राह्मण ब्राह्मणो वर्षसि जायताम राष्ट्रे राजन्य सुरैकभ्योति व्याधि मारथो जायताम दोग्धिर्धेनुर्भुडानड्वानासु सप्तिः पुरन्धिर्जोघा जितुनरेष्टः सभेयो जीवस्य यजमानस्य विरोजायतान्निकामेन्निकामेन पर्जन्यो बर्खत बलवत्यो न ओखदयः पचन्ताम जोगक्षेमो नः कल्पताम भनेर एउटा मन्त्र पढिदिँदा घर कति पवित्र हुन्थ्यो। वेदको मन्त्र हो यो।